नमस्ते। नेपालको राष्ट्रिय सुरक्षाको सिस्टम आखिर चल्छ कसरी? सेना परिचालन गर्ने जस्ता ठूला निर्णयहरू कसले गर्छ होला? कसरी गर्छ होला? आउनुहोस्, हाम्रो संविधानले बनाएको यो पूरा खाकालाई एकदमै सरल भाषामा बुझौं।
ल, सुरु नै गरौँ एउटा एकदमै आधारभूत तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नबाट। देशको सुरक्षाको बागडोर आखिर कसको हातमा हुन्छ? अनि ती ठूला ठूला निर्णयहरू लिने प्रक्रिया चाहिँ कस्तो हुन्छ?
आजको हाम्रो यो यात्रा पाँचवटा भागमा बाँडिएको छ। हामी सुरुमा रणनीतिक केन्द्रबाट कुरा सुरु गर्छौं, त्यसपछि त्यहाँका प्रमुख पात्रहरू को हुन् भनेर हेर्छौं, अनि राष्ट्रका रक्षकहरू, उनीहरूलाई परिचालन गर्ने नियमहरू र अन्त्यमा देशभित्रको शान्ति सुव्यवस्थाको बारेमा पनि कुरा गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ हाम्रो सुरक्षा संरचनाको सबैभन्दा माथिल्लो तहबाट, भनौँ न, जहाँबाट सबै ठूला निर्णयहरू लिइन्छ। हो, यो हो राष्ट्रिय सुरक्षा परिषद्।
अब यो राष्ट्रिय सुरक्षा परिषद् भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो हाम्रो राष्ट्रिय सुरक्षाको थिङ्क ट्याङ्क हो, भनौँ न एउटा रणनीतिक दिमाग। यसको मुख्य काम भनेको देशको सुरक्षा सम्बन्धी नीतिहरू बनाउने र सेना परिचालन गर्ने जस्ता अति संवेदनशील विषयहरूमा सरकारलाई सल्लाह वा सिफारिस दिने हो।
ठिक छ, यो यति महत्त्वपूर्ण परिषदमा आखिर को को हुन्छन् त? ल, अब सदस्यहरूको बारेमा हेरौँ। यो शक्तिशाली परिषदमा जम्मा 7 जना सदस्य हुन्छन्। यसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अनि सदस्यहरूमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री र अर्थमन्त्री। यति मात्र होइन, सरकारको मुख्य सचिव र प्रधान सेनापति पनि सदस्यको रूपमा रहन्छन्। अब हेर्नुहोस् त, यहाँ राजनीतिक नेतृत्व र सैन्य कमान्ड दुवैको उपस्थिति छ, जसले गर्दा एउटा सन्तुलन देखिन्छ।
अब यसको प्रशासनिक पाटो पनि एकदमै रोचक छ है। जस्तै परिषदको सचिवको भूमिका रक्षा मन्त्रालयको सचिवले निर्वाह गर्नुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो परिषदले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ र राष्ट्रपतिले त्यो प्रतिवेदन संसदमा पठाउनुहुन्छ। यसको मतलब के हो भने देशको सबैभन्दा शक्तिशाली सुरक्षा निकाय पनि सिधै जनताका प्रतिनिधिहरूप्रति जवाफदेही बन्नुपर्छ। यो नै त हो लोकतन्त्रको सुन्दरता।
ल, अब परिषदको कुरापछि जाउँ राष्ट्रका रक्षकहरूतिर, अर्थात् हाम्रो नेपाली सेना र संविधानले उनीहरूलाई के कस्ता जिम्मेवारी दिएको छ भन्नेतर्फ।
संविधानले एकदमै स्पष्ट भनेको छ, नेपाली सेनाको मुख्य काम भनेको देशको स्वतन्त्रता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु हो। अनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण व्यवस्था छ, सेनाको परमाधिपति राष्ट्रपति हुनुहुन्छ, तर प्रधान सेनापति कसलाई बनाउने वा कसलाई हटाउने भन्ने सिफारिस चाहिँ मन्त्री परिषद अर्थात् सरकारले गर्छ। यसले के सुनिश्चित गर्छ भने सैन्य नेतृत्वमाथि सधैँ नागरिक नियन्त्रण कायम रहन्छ।
अनि अर्को एउटा चाखलाग्दो कुरा, सेनाको काम लडाईँ र प्रतिरक्षामा मात्र सीमित छैन है। हाम्रो संविधानले विकास निर्माणका कामहरूमा अनि बाढी पहिरो जस्ता विपदको बेलामा पनि सेनालाई परिचालन गर्न सकिने व्यवस्था गरेको छ। यसले के देखाउँछ भने सेनाको भूमिका शान्तिकालमा पनि उत्तिकै महत्त्वपूर्ण छ।
ल, अब सेनाको भूमिकाको कुरा त भयो, तर सेनालाई परिचालन गर्ने नियमहरू चाहिँ के के छन् त? यो एकदमै महत्त्वपूर्ण विषय हो। नागरिक नियन्त्रण र समावेशिताको कुरा गरौँ।
सेना परिचालन भन्ने कुरालाई संविधानले कुनै मजाकको विषय बनाएको छैन। यो वाक्यांशले प्रष्ट पार्छ कि सेनालाई तब मात्र प्रयोग गर्न सकिन्छ जब देशको सार्वभौम सत्ता वा भौगोलिक अखण्डतामाथि नै गम्भीर सङ्कट आउँछ, जस्तो कि बाहिरी आक्रमण भयो वा देशभित्रै सशस्त्र विद्रोह भयो भने। सामान्य परिस्थितिमा सेना ब्यारेकमै बस्छ।
सेना परिचालन गर्ने प्रक्रिया निकै कडा छ। भनौँ न, चारवटा फिल्टर पार गर्नुपर्छ। पहिलो चरणमा राष्ट्रिय सुरक्षा परिषदले अब सेना परिचालन गर्नुपर्छ भनेर सरकारलाई सिफारिस गर्छ। दोस्रो चरणमा मन्त्री परिषदले त्यो सिफारिसको आधारमा निर्णय गर्छ। तेस्रो चरणमा राष्ट्रपतिले सेना परिचालनको औपचारिक घोषणा गर्नुहुन्छ। तर कथा यतिमै सकिँदैन। सबैभन्दा महत्त्वपूर्ण र अन्तिम फिल्टर बाँकी नै छ। त्यो हो संसदको अनुमोदन। घोषणा भएको एक महिनाभित्र प्रतिनिधि सभाले त्यसलाई पास गर्नुपर्छ। यदि गरेन भने त्यो निर्णय आफै खारेज हुन्छ। अब प्रश्न उठ्छ, यत्रो लामो र झन्झटिलो प्रक्रिया किन चाहियो? यसको एउटै जवाब छ, सेनाको शक्तिमाथि नागरिक र लोकतान्त्रिक नियन्त्रण सुनिश्चित गर्न। सेना परिचालन गर्ने अन्तिम साँचो जनताका प्रतिनिधि अर्थात् संसदको हातमा हुनु भनेको के हो? यसको अर्थ हो, हाम्रो देशमा सैन्य शक्तिभन्दा नागरिक शक्ति नै माथि छ। यो लोकतान्त्रिक चेक एन्ड ब्यालेन्सको उत्कृष्ट उदाहरण हो।
सेना परिचालनको कुरा मात्र होइन, संविधानले सेनाको संरचना कस्तो हुनुपर्छ भन्नेमा पनि ध्यान दिएको छ। सेनालाई समावेशी बनाउनुपर्छ भनेर स्पष्ट लेखिएको छ। महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, पिछडा वर्ग अनि पिछडिएको क्षेत्रका नागरिक सबैको पहुँच सेनामा सुनिश्चित गर्नुपर्छ। यसको पछाडिको सोच एकदमै स्पष्ट छ। नेपाली सेना कुनै एउटा वर्ग वा समुदायको मात्र होइन, सिङ्गो देशको अनुहार देखिने ऐना जस्तै हुनुपर्छ। ल, सेनाको कुरा त भयो, अब सुरक्षा संयन्त्रको अर्को महत्त्वपूर्ण हिस्सा अर्थात् देशभित्रको शान्ति सुव्यवस्था कायम गर्ने प्रहरी संगठनहरूबारे कुरा गरौँ। शान्ति सुव्यवस्थाको लागि संविधानले दुई तहको प्रहरी संरचनाको परिकल्पना गरेको छ। संघीय तहमा हामीसँग नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग छन्। अनि प्रदेश तहमा चाहिँ हरेक प्रदेशले आफ्नो छुट्टै प्रदेश प्रहरी संगठन बनाउन पाउने व्यवस्था छ। अब यहाँ एउटा प्रश्न आउन सक्छ, हरेक प्रदेशको आआफ्नै प्रहरी भएपछि काममा तालमेल कसरी मिल्छ त? हो, त्यसकै लागि संघीय कानून बनाइएको छ। यही कानूनले केन्द्र र प्रदेश प्रहरी बीचको सञ्चालन, सुपरिवेक्षण र समन्वयको व्यवस्था गर्छ। किनभने अपराधका घटनाहरूले प्रदेशको सिमाना त हेर्दैनन्, होइन र? त्यसैले राष्ट्रिय स्तरमा समन्वय हुनु एकदमै जरुरी छ। र अन्तमा यो सबै कुराले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। कुनै पनि देशको संविधानले एकातिर राज्यको यति शक्तिशाली सुरक्षा निकायहरू र अर्कोतिर लोकतान्त्रिक नियन्त्रणका सिद्धान्तहरू बीचको त्यो नाजुक सन्तुलन कसरी कायम गर्न सक्छ? नेपालको संविधानले यसका लागि जुन व्यवस्था गरेको छ, त्यसले हामीलाई शक्ति, नियन्त्रण र जवाफदेहिताको यो कहिल्यै नसकिने बहसबारे सोच्न बाध्य बनाउँछ।